हो, नमस्कार सम्पूर्ण आज यहाँ उपस्थित आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनी तथा स्कुलबाट पाल्नुभएका शिक्षक शिक्षिका अनि बाबु नानीहरू, आज यहाँ चितवन कावासोती पेमा साम्तेन चोलिङ गुम्बामा चाहिँ अनि आज हिजोबाट सायद यो काङ्ग्युर बुद्धको त्रिपिटक बुद्ध वचन वाचन गर्ने कार्यक्रम हिजोबाट शुभारम्भ भएको छ। र मलाई पनि यो गुम्बाको आयोजक समितिहरूले प्रवचनको लागि निम्तो दिनुभयो, त्यसमा म धेरै आभारी छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी को हो भन्ने कुरा चाहिँ सुरुमा थाहा पाउनुपर्छ है। हामी एउटा मानिस भएर जन्मेका छौँ र यो संसारमा छ लोक छ र छ प्रकारको प्राणीहरू छ है। पशुलोक, प्रेतलोक, नरकलोक, देवलोक, असुरलोक, नागलोक गरेर छ लोक छ। त्यो मध्ये सबैभन्दा सर्वश्रेष्ठ चाहिँ मनुष्यलोक हो भनेर भन्ने गरिन्छ है। किन सबैभन्दा सर्वश्रेष्ठ चाहिँ मनुष्य हो भन्दाखेरि राम्रो नराम्रो छुटाउन सक्ने चेतनशील प्राणी र हामीले यदि केही मेहनत कोसिस गर्यो भने यही जुनीमै हामीले यो दुःखबाट मुक्ति पाउन सक्ने त्यस्तो लोक चाहिँ के हो? मनुष्य लोक हो। मनुष्यको चाहिँ चोला, यही चोलामा चाहिँ हामीले बुद्धत्व प्राप्त गर्न सम्भव छ र अरू चोलामा चाहिँ बुद्धत्व प्राप्ति गर्न लगभग गाह्रो नै छ भनेर बुद्धहरूले हाम्रो शास्त्रहरूमा त्यसरी बुद्ध बोधिसत्वहरू विद्वान गुरुहरूले त्यसरी व्याख्या गर्नुभएको छ है। र अब हामीले मूल गरेर थाहा पाउनुपर्ने कुरा के हो त भन्दाखेरि अनि बुद्ध, तथागत बुद्ध हाम्रो शास्त्र आजभन्दा 2500 वर्ष अगाडि यो जम्बुद्वीपमा पाल्नुभएको, लुम्बिनीमा जन्मिनु भएको त्यो हाम्रो अब इतिहास नै साझी छ, यो एउटा काल्पनिक होइन। तपाईँहरूले अहिले पनि हामीले त्यो ठाउँहरू दर्शन गर्न पाउँछौँ। लुम्बिनीमा जन्मिनु भयो, त्यसपछि एउटा राजाको परिवारमा एउटा राजकुमार भएर जन्मिनु भयो र उहाँसँग सम्पूर्ण कुराको सम्पन्न हुँदा हुँदै पनि कुनै कुराको अभाव त थिएन उहाँसँग। भौतिक कुराले होस् चाहे शक्ति प्रतिष्ठा जुन कुराले पनि उहाँसँग अभाव थिएन, तर पनि उहाँले ती सम्पूर्ण कुराप्रतिको माया मोह त्यागेर उहाँ चाहिँ एउटा शान्तिको खोजी, एउटा दुःखको निवारणको खोजीको लागि दरबार त्यागेर जानुभयो। त्यो तपाईँ हामीले सबैलाई अवगत छ। अब त्यो कसरी उहाँ चाहिँ दरबार त्याग्नुभयो भन्दाखेरि यो संसारको प्राणीहरू किन जन्म हुन्छ, किन वृद्ध हुन्छ, किन रोग लाग्छ र अन्त्यमा गएर किन मर्नुपर्छ भन्ने कुरा, यो चारवटा दुःख हामीले यो मूल चार दुःखहरू भन्ने गर्छौँ है। यो चारवटा दुःखको निवारण खोज्न जानुभएको उहाँ। आखिर हामीसँग भौतिक कुराहरू जे जस्तोले सम्पन्न भए पनि यो चारवटा दुःखहरूबाट चाहिँ कोही पनि मुक्ति पाउन नसक्ने रहेछ है। यो दुःखलाई न तपाईँको पैसाले रोक्न सक्छ, न तपाईँको नामले, न तपाईँको कृतिले, न तपाईँको शक्तिले, कुनै न कुनै कुराले पनि, कुनै पनि कुराले पनि यो चारवटा दुःखलाई चाहिँ रोक्न सक्दैन। तपाईँ हामी सबै हाम्रो बौद्ध शास्त्रमा बनाइएको छ, धाङपो के ज्ञान लेकी के बर्दो ने ज्ञान लेकी ने थामर छिया लेकी छि भनेको चाहिँ पहिलो सुरुमा हाम्रो जन्म पनि आफ्नै कर्म अनुसार हुनेछ। यो ठाउँमा कहाँ जन्म हुने, कुन कुलमा जन्म हुने, कुन ठाउँमा जन्म हुने, कस्तो परिवारमा जन्म हुने, छ लोकमध्ये कुन लोकमा जन्म हुने, त्यो पनि तपाईँकै कर्मले, तपाईँको पहिलो जन्मेको कर्मले निर्धारण गर्ने कुरा हो त्यो। र बढ्दो नेक्याङ लेखिने र यो जन्म भइसकेपछि कति रहने यो ठाउँमा, तपाईँको आयु कति छ, त्यो पनि तपाईँकै कर्मले निर्धारण गर्ने कुरा हो है। तपाईँको कर्म के कस्तो कर्म छ, कति बाँच्ने कर्म लिएर आएको छ र तपाईँ अहिले जीवन्त हुँदाखेरि गरेको कर्मले पनि निर्धारण गर्छ। थामर छियाङ लेखी र अन्त्यमा हाम्रो मरण पनि कसरी हुन्छ भन्दाखेरि आफ्नै कर्म अनुसार हाम्रो मरण हुन्छ। कसरी मर्ने, कहाँ मर्ने, के भएर मर्ने भन्ने कुरा हो। त्यही कारण यो चारवटा मूल दुःखलाई मध्यनजर राखेर बुद्धले घरबार त्यागेर यो चारवटा दुःखको निवारण खोज्न जानुभयो। त्यसपछि उहाँले 6 वर्ष कठोर तपस्या, 29 वर्षमा घरबार त्यागेर जानुभयो। आफ्नो श्रीमती यशोधरा, छोरा राहुल सबै त्यागेर जानुभयो नि त। र त्यसरी 6 वर्ष कठोर तपस्या गरे पश्चात अनि बिहारको अहिले बोधगया धोर्जेदेन भन्छ हामी, त्यो ठाउँमा चाहिँ उहाँले अनि अब हामीले सागा दावाको समयमा पूर्णिमाको दिनमा, बुद्ध पूर्णिमाको दिनमा चाहिँ बुद्धत्व प्राप्ति गरेको भन्छ है। अब बुद्धत्व प्राप्ति गरेको भनेको अर्थ के हो त? बुद्ध भन्नु चाहिँ भनेको अर्थ चाहिँ पूर्ण रूपले जागिसकेको अवस्था, अज्ञानताबाट, कर्मक्लेशको बन्धनबाट पूर्ण रूपले मुक्ति पाइसकेको अवस्था र ज्ञानको चाहिँ पूर्ण रूपले विकास भइसकेको अवस्थालाई चाहिँ हामीले बुद्ध भन्छ। र अब त्यो समयमा बुद्धले बुद्धत्व प्राप्ति गर्ने समयमा चाहिँ सानो सानो बाबु नानीहरू थियो, बुद्धको साथीहरू भनौँ न है, सानो सानो बाबु नानीहरू थियो। अनि त्यो बाबु नानीहरू सधैँ बुद्धले भेट्न आउँथ्यो अरे क्या। अनि एक दिन उनीहरूले अचम्मितको कुरा के देख्यो भन्दाखेरि बुद्धले अरू बेला भन्दा नि त्यो बुद्धत्व प्राप्ति गरिसकेपछि अरू बेला भन्दा नि भिन्दै देख्यो अरे। बुद्धको शरीरबाट चाहिँ प्रकाशहरू हुन्छ नि, बुद्ध एकदम उज्यालो देख्ने, एक हात जति चाहिँ शरीर बुद्धको शरीरमा चाहिँ प्रकाश छ भन्छ नि त। त्यो देखेपछि बच्चाहरू सबै अचम्म लाग्यो नि त। अनि तपाईँ हिजोभन्दा आज बेग्लै देखेको छ भनेर बुद्धले पुकारेपछि अनि अब तपाईँको नाम हामीले के भनेर बोलाउने भन्दाखेरि मलाई बुद्ध भनेर बोलायो हुन्छ भनेर बुद्ध स्वयंले भन्नुभएको हो नि त। अनि त्यसपछि त्यो बाबु नानीहरू सबैलाई आफ्नो वरिपरि राखेर चाहिँ के सिकाउनु भयो त भन्दाखेरि आज हामी सुन्तला, त्यो बेला बाबु नानीहरूले सुन्तला थुप्रो ल्याएको रहेछ, अब आज हामी चाहिँ सुन्तला गनेर खाने है भनेर चाहिँ त्यो पाठ बुद्धले सिकाउनु भयो। सुरुमा सुन्तला चाहिँ हामी आज गनेर खाउँ, त्यो बोक्रा खोल्दाखेरि कतिवटा सुन्तला रहेछ होइन, त्यो कुन सुन्तला के रहेछ, धाना त्योभित्र दानाहरू छ कि सबै गनेर खाने भनेर चाहिँ बुद्धले उनीहरूलाई ज्ञान दिनुभएको त्यो पहिलो ज्ञान हो। त्यो भनेको अर्थ के हो त भन्दाखेरि हाम्रो जीवनमा जहिले पनि हामी होसमा आउनुपर्छ भन्ने कुरा हो। जुन अवस्थामा पनि जहिले पनि हामी होसमा आउनुपर्छ अरे। होसमा भएन भने हाम्रो जीवनमा धेरै दुर्घटनाहरू हुन्छ, धेरै विकृतिहरू आइरहेको हुन्छ है। होसमा नआएको कारणले हामी के हुन्छ, धेरै दुःखहरू हामीले भोगिरहेका हुन्छौँ। र होसमा आयो भने हामी के हुन्छ, हाम्रो काम सफल हुन्छ। अनि खाना खाँदाखेरि पनि हामी होसपूर्वक खायो भने त्यो खानाले चाहिँ खानाबाट पाउने प्रोटिनहरू हामीले राम्रोसँग पाउँछ भनेको छ नि त। हो, खाँदाखेरि हो चाहे बस्दा होसमा आउनु नै के हो खास ध्यान भनेको नै होसमा आउनु हो, वर्तमानमा जिउने हो है। हो, ब्रस गर्दाखेरि होस्, खाना के, तर हामीले के गरिरहेको हुन्छ, खाना खाइरहेको हुन्छ, मन चाहिँ अन्त्य भुलिरहेको हुन्छ होइन, बितेको कुराको कल्पना गर्दै खाइरहेको हुन्छ, कोही कुरा अब बितेको कुरालाई सम्झिँदै खाइरहेको हुन्छ, कोही मान्छेहरू चाहिँ भविष्यको कल्पना गर्दै खाइरहेको हुन्छ। अनि खाना कतिखेर सक्यो पनि थाहा हुँदैन, मुखमा के के खायो पनि थाहा हुँदैन। त्यसरी चाहिँ अब हामी होस गुमाएर खाइरहेको हुन्छौँ। अथवा कोही चाहिँ अब मोबाइलमा अत्याधिक भुलेर खाने, कोही चाहिँ अब टिभीमा अत्याधिक भुलेर खाने, टिभी हेरेर, त्यसरी खानु चाहिँ राम्रो होइन अरे खास चाहिँ। अब जुन काम गरे पनि लौकिक अलौकिक काम जे काम गरे पनि हामीले ध्यान चाहिँ त्यहीँ राखेर होसपूर्वक गऱ्यो भने चाहिँ आफ्नो कामहरू सफल हुन्छ भन्ने कारण त्यो हो। ब्रस गर्दाखेरि होस्, खाना खाँदाखेरि होस्, पढाइ लेखाइ गर्दाखेरि होस् होइन, अब यात्रा गर्दाखेरि होस्, अब बाइक चलाउँदाखेरि होस्, गाडी चलाउँदाखेरि होस्, होसपूर्वक चलायो भने दुर्घटना हुँदैन नि त। हो, त्यसरी होसमा आउनुपर्छ भनेर चाहिँ अनि बुद्धले पहिलो उपदेश त्यो दिनुभएको रहेछ है। अनि त्यसपछि अब बुद्धले ज्ञान प्राप्ति गरिसके पश्चात लगभग 80 वर्षको उमेरसम्म उहाँले अनि विभिन्न ठाउँहरूमा विभिन्न वर्गीयहरूलाई उपासक उपासिका लगायत धेरैजनालाई चाहिँ धेरै ठाउँमा बुद्धले चाहिँ अनि 80 वर्षको उमेरसम्म चाहिँ धर्मदेशना दिनुभयो।
उहाँको वचनहरू सबै के हो त भन्दा हाम्रो लागि अमृत हो। सोच्यो भने त्यो सबै के हो? दुःखको उपचार हो, दुःखको औषधि त्यहाँ छ बुद्धको वचनहरूमा है। अब त्यो फेरि त्यो बुद्धको वचनहरू सुनेर मात्रै पनि केही असर पर्दैन। हामीले के गर्नु पर्यो? सुनेर व्यवहारमा उतार्नु पर्यो। बुद्ध भन्नु एउटा डक्टर जस्तो हो नि त। अब तपाईँ डक्टरको ठाउँमा गयो, रोग पत्ता लगायो, डक्टरले औषधि पनि दियो होला, यसरी यसरी खाऊ भने दियो, तपाईँ त्यो औषधि नखायो भने के हुन्छ? तपाईँ रोगबाट मुक्ति पाउँदैन। त्यस्तै हामी पनि एउटा बिरामी जस्तै हो, हामीसँग धेरै दुःखहरू छ, विशेष गरेर अब मनको अशान्ति, शरीर शारीरिक रोग होइन, त्यो त छँदैछ। त्यो सँगै मूल हाम्रो मूल चार दुःखहरू जन्म, वृद्ध, रोग, मरण होइन, चाहेको जीवनमा नआउने, नचाहेको कुराहरू जीवनमा आउने होइन, अभावै अभावको दुःख, धेरै दुःखहरू छ है। हो त्यस्तो बिछोडको दुःखहरू, आफ्नो प्रिय प्रिय मित्रहरू गुमाउनेको दुःखहरू, आफ्नो परिवार गुमाउने दुःख, अब धेरै दुःखहरू छ नि त। अब यो सबै दुःखको निवारण चाहिँ बुद्धले आजभन्दा 2500 वर्ष अगाडि नै मार्गदर्शन गरेर जानुभएको छ। हो, अब त्यही कारण त्यो औषधिलाई तपाईँ हामीले अनुसरण गरेर अभ्यास गरेर दैनिक जीवनमा आफ्नो व्यवहारमा उतार्न सक्यो भने चाहिँ हामी यो दुःखबाट मुक्ति पाउने हो। त्यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नु पर्यो। र अब यहाँ कुरा आउँछ, बुद्धको शरणमा किन जाने? अब हामी बुद्धिस्ट हो भन्छ नि, हामी बुद्ध धर्म मान्छ, हामी बुद्धिस्ट हो भन्छ नि त। रातो लुगा लगाउँदैमा बुद्धिस्ट हुँदैन, माला गन्दैमा बुद्धिस्ट हुँदैन, कपाल खुइरिँदैमा बुद्धिस्ट हुँदैन है, घरमा बुद्धको वचन पाठ गराउँदैमा बुद्धिस्ट हुँदैन। बुद्धिस्ट हुनु र नहुनुको फरक कहाँबाट छुटिन्छ भन्दाखेरि शरण गमनबाट। अब हामीले क्याम्डो भन्ने गरिन्छ, क्याम्डो भनेको शरण गमन हो। शरण गमन भनेको के हो? शरणमा जानु, त्रिरत्नको शरणमा जानु। अब किन चाहिँ त्रिरत्नको शरणमा जाने त भन्दाखेरि हामीलाई दुःख छ र दुःखबाट मुक्ति हुने उपाय चाहिँ बुद्धसँग मात्रै छ, बुद्धले देखाउनु भएको उहाँको शास्त्रमा मात्रै छ। हो, त्यही कारण बुद्धको शरणमा जाने। किन जाने भन्दाखेरि यो संसारको दुःखलाई चिनेर बुद्धले मृगपतन वनमा बनारसमा भनौँ न पञ्चवर्गीय भिक्षुलाई पहिलो धर्म देशना दिनुहुँदाखेरि सुरुमा बुद्धले के भन्नुभएको छ? धुङ्गल सेबाट चास, दुःखलाई चिन भन्नुभएको छ नि त। कुन्जुङ पाङबाट चास, घोपाङ वेन्दु छ लाम त्यहाँबाट जा भन्नुभएको छ, दुःखलाई चिन भन्नुभएको छ। अब दुःख के हो त? अब हरेक मान्छेको यो संसारमा दुःख नभएको मानिस कोही पनि छैन है। दुःखको स्वरूप फरक होला, कसैलाई आर्थिक अभावको कारण दुःख, कसैलाई मानसिक तनावको कारण दुःख, कसैलाई चाहिँ रोग बिमारले चापेको दुःख, कसैलाई चाहिँ अब जीवनमा व्यवहार ठिक नचलेको दुःख। आखिर दुःख सबैलाई छ। दुःख नभएको मानिस मात्रै होइन, प्राणीहरू कोही पनि छैन अरे। सबैजना चाहिँ खुसीको लागि, सुखको लागि दौडिरहेको छ। एउटा बौद्ध विद्वानले भन्नुभएको छ, ढोकमा मिकमे देवी छेदो ग्युक्स, साम्पो नारिङ देवी छेदो ग्युक, धर्ना झिक्देन थाम्से फाङ टिक्दे चिकले चिक्यो देवी छेदो ग्युक भन्नुभएको छ नि त। ढोकमा मिकमे देवी छेदो ग्युक भनेको के हो? कमिलाको आँखा हुँदैन अरे, तर पनि ऊ सुखको लागि दौडिरहेको छ अरे कमिलो। साम्पो नारिङ देवी छेदो ग्युक गऱ्यौँला गऱ्यौँला पनि सुखको लागि त बाहिर निस्क्यो होला नि, केही होला भनेर होइन। त्यसपछि वास्तवमा भन्नुपर्दाखेरि यो संसार सबै नै एक अर्काले प्रतिस्पर्धा गर्दै सुखको लागि दौडिरहेको छ अरे सबैजना। के होला, आर्थिक के होला होइन, केही खुसी होला, केही राम्रो होला भनेर त सुखको लागि त दौडिरहेको छ नि त। हो, त्यस्तै हो, सबैको चाहना सुख हो, सबैको अचाहना भनेको दुःख हो। तर यो सुख र दुःख चाहिँ कहाँबाट आउँछ भन्दाखेरि आफ्नै कर्मले निर्धारण गर्ने कुरा हो। आखिर अब जबसम्म हामी मानिस भएर त्यो छलोकमा जबसम्म हाम्रो जन्म भइरहन्छ, दुःख सधैँ भइरहन्छ। गुरु रिम्पोछेले भन्नुभएको छ, सङ्घे माथुप धेवा खाङनाया मेस, जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्न सक्दैन तबसम्म सुख भनेको कहीँ पनि छैन अरे। जुन हामीले यो भौतिक कुराबाट हामीले सुखको चाहना गर्छ, सुख पाउँछ नि, त्यो भनेको क्षणिक हो।
त्यो घाँसमाथिको शीत जस्तै हो, परिवर्तनशील छ त्यो। त्यो सुख कुन दिन ठुलो दुःखको रूपमा दुःखको बेल भएर उडिलिएर आउँछ भन्नुभएको छ नि त। त्यही कारण तपाईँ हामीले सुरुमा आफ्नो दुःखलाई चिन्नु पर्यो है। सबैलाई दुःख छ, छलोक जहाँ जन्मे पनि दुःख नै हो। तपाईँ राजा भएर जन्मे पनि, अरबपति भएर जन्मे पनि, जे जस्तो भएर जन्मे पनि तपाईँ दुःख नै हो। त्यही कारण महायोगी मिलारेपाले भन्नुभएको छ, छुक्पो थम्जे योदुगिन उल्पो थम्जे मेदुगिन योमेनिका धुङ्गलिन भन्नुभएको छ। धनीहरू भएर दुःखी छ अरे क्या, गरिबहरू नभएर दुःखी छ, हुनु र नहुनु दुवै दुःख हो अरे। त्यही कारण अब यो छलोक जहाँ जन्मे पनि दुःख छ भन्ने कुरा चाहिँ सुरुमा हामीले चिन्नु पर्यो है। बुद्धले पनि शास्त्रमा खरवा खप्की चे जम्याङ देवा नाम्याङ यो माइन्स चुङसे देवा यो वादे देहाङ गिर्बे दुङ्गल यो। यो संसारमा चाहिँ सियोको टुप्पो जति पनि सुख चाहिँ छैन रे। अलिकति जुन हामीले यो भौतिक कुरामा चाहिँ हामीले सुख देखिरहेको छ नि, हो त्यो पनि के हो, परिवर्तनशील दुःख हो रे। त्यो सुख होइन, हामीले चाहिँ भ्रममा परेर त्यो दुःखलाई चाहिँ सुख भनेर देखेको हो। विष मिसाएको मिठो खानेकुरा जस्तै हो रे। यदि तपाईँको भौतिक कुराबाट सुख दिने भए त्यसले सधैँ सुख दिइरहनु पर्यो नि त, होइन? त्यही कुराले किन अब भोलिको दिनमा दुःखहरू दिन्छ त? दुःखहरू आइपर्छ त्यही कुराको कारणले हो। त्यही कारण सुरुमा हामीले दुःखलाई चिन्नु पर्यो है। चार प्रकारको मूल दुःख भयो, जन्म, वृद्ध, रोग, मरण, चार प्रकारको मूल दुःख। त्यो सँगै अब आठ प्रकारको चाहिँ अङ्ग दुःखहरू छ, होइन? चाहेको कुरा जीवनमा नआउने, नचाहेको कुरा जीवनमा आउने, आफन्त प्रियजनसँग छुटेर बस्नुपर्ने, धेरै दुःखहरू छ नि त, होइन? मनको अशान्ति, शारीरिक रोग बिमार, ओ त्यो सबै दुःखहरू चाहिँ हामीले चिन्नुपर्छ। अब दुःखलाई चिनेर दुःखबाट छुटकारा पाउने सम्भव छ त भनेर हामीले हाम्रो मनमा प्रश्न आयो भने सम्भव छ। यो सबै दुःखहरू के कारण भइरहेको छ त भन्दा आफ्नै कर्मको कारणले है, आफ्नै कर्मको कारणले। एक समयमा भारतमा बुद्ध विद्यमान भएको समयमा एउटा सत्य घटना घटेको थियो। एउटा कसाई, मासु काटेर बेच्ने एउटा कसाई थियो। अनि त्यो कसाईले चाहिँ एउटा के भन्छ, ठुङठुङ ज्या ठुङठुङ भन्छ नि, त्यो बकुला जस्तो एउटा माछाहरू खाने एउटा हुन्छ नि सेतो, त्यो चाहिँ पालिराखेको थियो अरे। अनि त्यो बेलामा चाहिँ उहाँहरूको घरमा चाहिँ एउटा भिक्षु बसिरहनु भएको थियो। भिक्षु चाहिँ अब त्यहाँ पाठ गर्ने यसो गरेर उहाँहरूले गुरु मानेर बसेको रहेछ त्यो घरमा है। अनि एक दिन अब त्यो कसाईले चाहिँ के गर्थ्यो भन्दाखेरि त्यो रङ रोगन गर्ने काम